नमस्कार, कहाँबाट आउनुभयो?
सच्चा है। म चाहिँ काठमाडौँ नयाँ बानेश्वर।
शुभ नाम के हो?
मेरो मुस्कान सिंह धामी दास।
भनेपछि सन्त रामपालजी महाराजजीको अनुयायी तपाईँ।
हजुर।
सन्त रामपालजी महाराजजीका अनुयायीहरूमध्ये युवाहरूको पनि ठुलो चाहिँ जमात मैले देखेको छु। युवाहरू आकर्षित हुनुको पछाडिको कारण के हो?
फर्स्ट अफ अल चाहिँ युवाहरूले चाहिँ एकदम बेटर लाइफ खोजेको हुन्छ, जो चाहिँ हाम्रो सन्त रामपालजी महाराजको ज्ञान आधार छ, जो चाहिँ शास्त्रमा आधारित छ, हाम्रो वेद पुराण गीतामा आधारित छ। उहाँले सत्य साधना दिनुहुन्छ। अनि यो चाहिँ दुर्व्यसन मुक्त समाज हो एउटा चाहिँ होइन, जहाँ चाहिँ विकारहरू केही पनि हुँदैन। यहाँ चाहिँ सबै मान्छेहरूले चाहिँ आफ्नो सत्य साधना गरेर चाहिँ एकदम राम्रो लाइफ बिताइरहेका हुन्छन्।
कुनै पनि अम्मल नसा गर्नुहुन्न तपाईँले?
नै, म छुँदा पनि छुँदैन।
सन्त रामपालजी महाराजजीका जति पनि अनुयायीहरू छन् उहाँहरू कसैले गर्नुहुन्न नसा अम्मल?
नै हजुर, एकदम यो चाहिँ कसैले पनि यो दुर्व्यसन नसाहरू चाहिँ छुँदो पनि छुनुहुन्न सन्त रामपालजी महाराजको अनुयायी।
विभिन्न रिहाब सेन्टरहरू खुलेका छन्, सुधार गृहहरू खुलेका छन् र बाबुआमाहरू छोराछोरी दुर्व्यसनमा फसे, हाम्रो धनको पनि नाश भयो र छोराछोरीको जीवनको पनि नाश भयो भनेर रोइरहनु भएको छ कति हाम्रो नेपालको विभिन्न ठाउँहरूमा विभिन्न परिवारमा। उहाँहरूलाई केही उपाय छ तपाईँहरूसँग भने भनिदिन सक्नुहुन्छ?
उहाँहरूलाई यो भन्न चाहन्छौँ कि हामी चाहिँ सन्त रामपालजी महाराजको एक ज्ञानलाई चाहिँ एकचोटि बुझ्नुहोस्। उहाँहरूको सत्सङ्ग आउँछ, उहाँको सत्सङ्ग हेर्नुहोस्। अनि उहाँको पुस्तकहरू लेख्नु भएको छ, गीता तिम्रो ज्ञान अमृत, ज्ञान गङ्गा, जिउने मार्ग, एकचोटि त्यो चाहिँ अवश्य पढ्नुहोला। त्यसमा चाहिँ हजुरहरूको हर कुराको हर प्रब्लमको समाधान छ। त्यहाँ चाहिँ हर सोल्युसन मिल्छ हजुरहरूलाई चाहिँ। एकचोटि अवश्य पढिसकेपछि त्यसबाट चाहिँ सबैहरूले चाहिँ यो ज्ञान आधारमा चाहिँ सबै प्रब्लमहरू सल्भ हुन्छ।
धन्यवाद जानकारीको लागि।
हजुर, सच्चाइ।